सिमी भूमेको पूजा यसरी हुन्छ उमा।
हाम्रो ल यति बेला दियो। ल अन्त ल नभए हाम्रो त भर्जिनिटी राखिदिउँ भनेको। फुट्यो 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 फुटेपछि चाहिँ ताली भएछ।
आज चाहिँ किराँतीको।
दर्शक मित्रहरू नमस्कार। यति बेलाको मौसम तपाईँलाई जानकारी दिन गइरहेको छु। अहिले म धरानमा छु। धरान उपमहानगरपालिकाभित्रमा लगभग लगभग 24 घन्टा अगाडिदेखि हुस्सु लागिएको र आज बिहानैदेखि हुस्सु सँगसँगै हुस्सुबाट जुन हुस्सुसे वर्षा छ त्यो कारणले गर्दाखेरि निकै ठन्डा बढिसकेको छ। एकातिर मौसम विज्ञान विभागले माघदेखि नै गर्मी बढेको अथवा तापक्रम बढेको भनेर जानकारी दिइरहँदाखेरि विगत 24 घन्टादेखि 48 घन्टाभित्रमा धरानभित्र चिसो बढिसकेको छ। धरान लगायत धरान सँगसँगै तराई क्षेत्रमा चिसोको मौसम पनि बढिरहेको यहाँलाई आजको मौसमको जानकारी गराउन चाहन्छु। अब लागौँ आजको विशेष प्रस्तुतितर्फ। मित्रहरू, नेपाल मात्र नभइकन संसारभर यति बेला अनलाइन मिडियाको जमाना छ र जहाँ प्रत्यक्ष रूपमा दृश्य सहितको एउटा भिडियो रिपोर्टिङ पछिल्लो समयमा आएर पत्रकारिताको विकास भइरहेको छ। साथसाथै हरेक व्यक्तिमा एउटा स्मार्टफोन जसको कारणले गर्दाखेरि अहिले तत्कालै तुरुन्त भइरहेको गतिविधिलाई संसारभरमा व्यापक रूपमा छाउने कामहरू भइरहेको छ, जुन एउटा पछिल्लो प्रविधि सँगसँगै अनलाइन भिडियो रिपोर्टिङ तथा अनलाइन भिडियोका मजाक लिनेहरू त्यसका पारखीहरू हरेक दिन बढ्दछ। त्यो सँगसँगै धरान उपमहानगरपालिकाभित्र पछिल्लो समयमा आएर हर्क साङपाङ मेयर भइसकेपछि हर्क साङपाङ मेयरको गतिविधिलाई लिएर तीव्र रूपमा यहाँको गतिविधिहरू युट्युब मार्फत प्रसारण भइरहेको छ। यसरी यत्र तत्र छरिएर रहेका युट्युब च्यानलका व्यक्तिहरू, युट्युब सञ्चालकहरू एक भएर अनलाइन मिडिया एसोसिएसन नेपाल धरान उपमहानगरपालिका स्थानीय सरकारमा विधिवत रूपमा दर्ता भएको छ। लगभग दर्ता भएको एक वर्षपछि आज मात्र अनलाइन मिडिया एसोसिएसनले आफ्नो कार्यालय स्थापना गरी व्यवस्थित बन्नको लागि तथा संस्थागत बन्नको लागि भनेर अनलाइन मिडिया एसोसिएसनको भवनको शिलान्यास गरिएको छ। भवनको शिलान्यास धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङद्वारा शिलान्यास भएको हो। केही दिन अगाडि मात्र धरान उपमहानगरपालिका धरान कार्यपालिकाबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को खैरेनी टारमा रहेको जग्गा वार्ड नम्बर 4 को वार्डाध्यक्ष धनबहादुर राई मार्फत उपलब्ध भइसकेपछि त्यसलाई विधिवत रूपमा धरान उपमहानगरपालिका कार्यपालिकाको बैठकबाट अनुमोदन भइसकेपछि त्यसलाई आधिकारिक रूपमा अनलाइन मिडिया एसोसिएसनले प्राप्त गरेको छ। लगभग 13 धुर जग्गा अनलाइन मिडिया एसोसिएसनलाई प्राप्त भइसकेपछि आज मात्र विधिवत रूपमा धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङबाट शिलान्यास भएको छ। अब आगामी दिनमा यसरी आफ्नो कार्यालय आफ्नै कार्यालय स्थापना भइसकेपछि अनलाइन मिडिया एसोसिएसन संस्थागत हुनमा यसले बल पुगेको छ र निकट भविष्यमा अनलाइन मिडिया एसोसिएसनको जुन भवन छ, कार्यालय छ, त्यो निर्माण गर्नको लागि भने अब अनलाइन मिडिया एसोसिएसनका सम्पूर्ण सदस्यहरू लागि पर्नेछ। यसले अनलाइन मिडिया एसोसिएसनलाई थप ऊर्जा मिलेको छ। यसभन्दा अगाडि अनलाइन मिडिया एसोसिएसनलाई मेयर हर्क साङपाङ युके जानु भइसकेपछि र उहाँ सँगसँगै जानुभएका हाम्रा अनलाइन मिडिया एसोसिएसनका सल्लाहकार समेत रहेका रोहित राईलाई युकेबाट रु 50,000 रुपैयाँ सहयोग आइसकेको थियो। अब एवं रूपले ती पैसाहरू, ती सहयोगहरू यो भवन निर्माण गर्नको लागि सदुपयोग हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
आज विधिवत रूपमा धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीटार, जहाँ ढुङ्गे कला पार्क समेत निर्माण भइरहेको छ, त्यो स्थानमा अनलाइन मिडिया एसोसिएसनको जुन कार्यालय छ त्यो कार्यालय भवन विधिवत रूपमा शिलान्यास भइसकेपछि निकट भविष्यमा छिटोभन्दा छिटो द्रुत रूपमा त्यसलाई फेरि पनि यहाँ जुन संस्कार चलिरहेको छ त्यो संस्कार भनेको श्रमदान नै हो। विशेष गरी श्रमदानबाट ती भवन बन्नेछ। श्रमदान सँगसँगै दाताहरूलाई पनि सहयोगको अपेक्षा गर्ने भनेर अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम फोम्बोले जानकारी दिइसक्नु भएको छ। उहाँले कार्यक्रम मार्फत आह्वान गरिसक्नु भएको छ भने आगामी दिनमा अनलाइन मिडिया एसोसिएसनका सदस्यहरू, मेम्बरहरू लगायत विभिन्न दाताहरू प्रति भवन निर्माण गर्नका लागि हात फैलाउन सक्ने सम्भावना छ, हात फैलाएर अगाडि बढाउनेछ।
विशेष गरी हामी अनलाइन मिडिया एसोसिएसन नेपालले विभिन्न भनौँ न समस्याहरू पार गर्दै आइराखेका छौँ। हामीले 13 नम्बर वडामा एउटा माथिल्लो टपमा भवन कार्यालय राखेका छौँ। त्यहाँ पनि धेरै समस्या आइराखेको छ अहिले पनि। अब अरूलाई गाली गरौँ भने मलाई चित्त दुख्ने, फेरि हेरौँ है, अब सोच्दा यस्तो हुने कि समस्या अब सारौँ छैन, सामानहरू सबै खरिद गरिसकियो। त्यो भइसकेपछि अब के गर्ने त भनिसकेपछि अब 4 नम्बर अध्यक्षज्यूलाई लु के छ अध्यक्षज्यू, यसो हामीलाई केही सहयोग गर्नु पर्यो भन्ने कुरो भएको थियो। अब उहाँले लु न त मेयर साहबसँग चाहिँ यसो कोअर्डिनेसन गर्नुहोस्, त्यो भयो भने यहाँ चाहिँ यसो छ, तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने यहाँबाट यसो उ गरेर माथि एउटा भवन बनाउनु भयो, तपाईँहरूको कार्यालय रहन्छ भने ठिकै छ भन्ने कुरो भएपछि हामीले मेयर साहबलाई गऱ्यौँ। त्यहाँबाट कार्यपालिका बैठकमा पनि पास भएर आएको छ र लगभग यो 13 धुर 13-14 धुर जस्तो रहेछ। अब हामीले यो सुरुवात आज गरेका छौँ। अब यसलाई पूर्णता दिनको लागि निकै छ काम चाहिँ, तथापि निरन्तर रूपले हामी लागिराखेका छौँ र हामीले अहिलेसम्म व्यक्तिगत रूपमा आय आर्जन कसैले गरेका छैनौँ होला। कसैको युट्युब चल्छ, कसैको चल्दैन, त्यो युट्युबले नै दिन्छ, उहाँहरू आफ्नो ठाउँमा छ। तर हामी अरू सङ्घ संस्थाबाट लिने क्रममा हामी संस्थागत गरिराखेका छौँ र त्यो संस्थागत रूपमा अहिले हामीले जसले दिए पनि हामीले आफ्नो संस्थाको लागि काम गर्ने भनेर लागिराखेका छौँ। र त्यही भएर पनि हामी थोरै थोरै पनि बजेटहरू जम्मा गरेर केही दिनमा गर्छौँ र भोलि पर्सि हामी सहयोगदाताज्यूहरूसँग पनि यसो हात चाहिँ लम्काउँछौँ, भनौँ माग्छौँ, जताउ चाहिँ गर्नै पर्ने भएको छ। अब यति हामीसँग नि त्यस्तै झ्याप झ्याप आउने भएदेखि त होइन त्यस्तो गर्ने थियौँ न। र यो जग्गा पनि कस्तो भने भोलिका दिनमा हामी मरेर गए पनि अथवा हामीले छोड्यौँ भने पनि यो स्थानीय सरकारकै हुन्छ। त्यो भएको हुनाले हामी कुनै त्यस्तो लोभ लालचा यो व्यक्तिगत रूपमा हामी चाहँदैनौँ।
भानु कविको जस्तो पुस्तक रहन्छ
र भोलि यहाँ बनिसक्यो भने पनि त्यो कसको हो भन्दा त स्थानीय सरकारकै हो। यो हामीले हाम्रो समितिहरू विघटन भयो, विभिन्न उ भयो गयो भने पनि हस्तान्तरण अन्तिममा त स्थानीय सरकारलाई नै लाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले पनि हामी कसैलाई के अरे यो मेरो यो तेरो भनेर हामी लाग्दैनौँ। समग्र रूपमा हामी यो धरानको विकासको लागि, हामी संस्थागत विकासको लागि अगाडि बढ्नेछौँ।
त्यो म्यामहरूलाई उभिन अप्ठ्यारो भने चेयर ल्याइदिनु न दुइटा त्यो मुढा।
र अब कहाँसम्म पुग्छौँ हेर्दै जाउँ। अब तपाईँ हामी सबैको सरसहयोग रहेको छ। र हामी अनुरोध चाहिँ अब मेयर साहबलाई पनि गर्नुपर्ने भएको छ। यो अलिक खाल्टो छ, कतै त्यो डोजरबाट यो यसो त्यहाँको अलिकति गिटीहरू बिस्किटीहरू यहाँनिर लाउनु सकियो भने अलिकति उच्च हुन्छ सम्याउन, त्यो पनि अब हामी अनुरोध गर्छौँ।
समाउनुको लागि।
र यहीँ पनि सार्वजनिक रूपमा हामी मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ होइन। कम्तीमा नि हामी युवा छौँ, अब म अलिक एजेड भएँ होला, हाम्रो भैरवजी एजेड भयो होला, तर सबै भाइ बहिनीहरू छन्। हामी पछाडि चाहिँ यो पत्रकारिता क्षेत्रमा अझ राम्रो निखर भएर आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो भएर हामी लागिराखेका छौँ।
र म एउटा कुरा के पनि भन्न चाहन्छु भने यसरी नेपाल पत्रकार महासङ्घ समेत रहिसकेको अवस्थामा पछिल्लो समयमा आएर एकीकृत भएको, संस्थागत भएको अनलाइन मिडियाको छुट्टै एउटा संस्था रहेको भनेको धरानमा पहिलोचोटि हो भने त्यसभन्दा पछाडि केही महिना अगाडि चितवनमा पनि यस्तै खालको एउटा संस्था दर्ता भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। एवं रूपले अन्य जिल्ला तथा अन्य पालिकाहरूमा पनि सङ्गठित हुँदै गयो भने पक्कै पनि नेपाल पत्रकार महासङ्घ जस्तै देशभरिमा यस्ता खालका संस्थाहरू सङ्गठित भएर गएको खण्डमा यसले देश विकासको गतिविधिलाई पक्कै पनि पारदर्शी रूपमा सत्य तथ्य यथार्थ रूपमा प्रसारण गर्नका लागि बल पुग्नेछ भन्ने पक्कै पनि हामीले आशा लिएका छौँ। दर्शक मित्रहरू, हाम्रो यस्ता खालका च्यानल जो यत्रतत्र रूपमा छरिएर रहेका थिए ती च्यानलहरू एकीकृत रूपमा भइसकेपछि युट्युब च्यानललाई लाग्दै आइरहेको लान्छना जो अलिकति ट्र्याकभन्दा बाहिर गएको छ, जसले समाज भाँडिएको छ भन्ने कुरोहरू अथवा युट्युब च्यानलको कारणले गर्दाखेरि समाज परिवार हर क्षेत्रहरू भाँडिएको छ भन्ने कुराहरूलाई हामीले नियमन गर्नको लागि साथसाथै त्यसलाई थप अझ राम्रो बनाउन लागि अनुशासित बनाउनको लागि पनि अनलाइन मिडिया एसोसिएसन नेपाल दर्ता भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा यहाँ भएका कमी कमजोरीहरूलाई सच्याउँदै लगिनेछ भन्ने पनि यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। म एउटा अनलाइन मिडिया एसोसिएसनको उपाध्यक्ष भएको नाताले
धन्यवाद छ। यो चाहिँ एउटा के कसरी सोच आयो भने मैले चाहिँ यो सबै पार्कलाई नै एकै ठाउँमा मर्ज गर्ने भनेर सोचेको थिएँ।
ए अँ ल, thank you. अब यो यस्तो बोक्दिनँ म त्यहाँनिर।
अब पार्क डिजाइन हुँदाखेरि चाहिँ त्यो डिलदेखि माथि मात्रै भएर यो चाहिँ अब हामीले नदीको काठ जमिन हो, अनि यसलाई चाहिँ एउटा के गर्ने भनेर सोचिरहेको टाइममा योभन्दा अगाडि पनि धेरैचोटि जग्गाहरू चाहिँ माग्ने कामहरू भइरहेको अवस्था थियो।
अरू होइन, भएन।
तर त्यतिखेर चाहिँ मैले यसलाई पनि पार्ककै रूपमा लाने कि भनेर मैले सबैलाई रोकिरहेको अवस्था थियो। तर अब पार्कको डिजाइन चाहिँ माथि माथि भइसकेपछि चाहिँ यो चाहिँ रहने भयो। अनि अर्को कुरा चाहिँ यो संस्था यहाँ आइदिँदाखेरि चाहिँ हाम्रो पार्कलाई मेयर साहबले त्यो आराधारणहरूलाई, रोज गार्डनहरूलाई त्यो बर्खाको टाइममा बाढी आउँदा रुँगिरहनु पर्ने जस्तो रुङ्ने काम चाहिँ अनलाइन मिडियालाई जिम्मा दिएको। अब उहाँ कति चिन्तित हुनुहुन्छ, त्यो खोला आएको बेला डिलडिल उभिनुहुन्छ, छाता बोकेर कहिले छाता नओढिकन हिँडिरहनुहुन्छ। म हेर्छु मिडियामा यति मन लाग्छ नि, कति चिन्ता होला त्यतिखेर त्यो मेयर साहबभित्र जस्तो लाग्छ मलाई क्या। अनि त्यो खालको चिन्तामा चाहिँ अब अनलाइन मिडियालाई यहाँ बारको रूपमा राखेका छौँ। अहिले मेयर साहब हुँदाहुँदै पनि यो दुई तिनवटा ब्लक छ, अझै यसमा पनि संस्थाहरू आउने भयो भने मेयर साहबको अनुमति लिएर त्यहाँ संस्था राख्नु पायो भने एउटा बार पनि हुन्छ र यो रोजगार के अरे हाम्रो ढुङ्गे पार्कलाई एउटा सुनमा सघाउनु त पनि हुन्छ। र हाम्रो धरानचार चाहिँ अलिकति क्राउड कम छ, यो संस्थागत हिसाबले पनि क्राउड आउँछ भन्ने पनि लाग्छ। आन्तरिक पर्यटन आज यहाँ हाम्रो न्युजिल्यान्डबाट आउनुहुने दुईजना म्यामहरू पनि हुनुहुन्छ, हामी सौभाग्य पनि ठान्छौँ। आज मेयर साहबसँग कति टाइम लिँदाखेरि भेट्ने मौका हुँदैन, आज ठ्याप्प एकैछिनमा भेट भयो। उहाँहरू पनि लकी हुनुहुँदैछ, हामी पनि लकी छौँ। त्यसो हुनाले यो अनलाइन मिडियाको राम्रो प्रगति भएर जाओस् होइन, जसले चाहिँ समाज, वडा, नगर, जनप्रतिनिधि र हरेक समुदायको चाहिँ एउटा यथार्थ कुरा मात्रै समाचारमा सम्प्रेषण होस् होइन, कुनै पनि स्टन्टबाजी पनि नहोस् भन्ने लाग्छ मलाई। यो मिडियाकर्मीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। धनबहादुर राई त्यस्तो होनहार मान्छे पनि होइन, अनुहार भएको मान्छे पनि होइन, तर तपाईँहरूले हामीले गरेको कामलाई सार्वजनिक अडिट गरिदिएर अहिले मेयर साहबको कारणले गर्दा हामी संसारमा सबै धरानमा अथवा नेपालभरि चिनिने मौका पाएका छौँ। त्यसको लागि धन्यवाद, आभार व्यक्त पनि गर्न चाहन्छु। यो मिडियालाई त्यसको सट्टामा पनि यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा उपहार स्वरूप यो हाम्रो मेयर साहबको अनुमतिबाट यो प्रदान भएको छ। यसलाई चाहिँ राम्रो फलोस् फुलोस्, राम्रो भएर जाओस् र अनलाइन मिडियाले धरानमा यस्तो गरेको छ भनेर अरू स्थानीय तहहरूमा पनि यस्तो अनलाइन मिडियाको एउटा संस्थाहरू खडा होस् भन्ने उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू।
र आज भएको शिलान्यासको गतिविधि तपाईँलाई यहाँ राखिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यो शिलान्यास कार्यक्रम सँगसँगै भवन निर्माण कार्य अगाडि बढिनेछ। तपाईँले आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले साथ सहयोग गर्न सक्नुहुनेछ। साथसाथै तपाईँहरूको हर गतिविधिहरूलाई अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका व्यक्तिहरू, च्यानलहरूले पनि सहयोग गर्नुपर्छ, त्यस्ता खालका गतिविधिहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने फेरि पनि हामी प्रतिबद्धता हाम्रो तर्फबाट हुने सहयोग। साथसाथै जहाँ म अहिले बसिरहेको स्थान छ SNS park, यहाँ यदि तपाईँ कुनै क्षेत्रबाट पीडित हुनुहुन्छ, तपाईँसँग कुनै पनि आर्थिक सहयोग, आर्थिक छैन, आर्थिक रूपले तपाईँ विपन्न हुनुहुन्छ, अन्यायमा पर्नुभएको छ भने तपाईँलाई हामी निःशुल्क रूपमा पत्रकार सम्मेलन गरेर सम्बन्धितको ढकढकाउने, सम्बन्धितको लागि न्यायको लागि ढकढकाउने, सम्बन्धितको कानमा चाहिँ कुराहरू पुर्याउने अनि न्यायबाट मुक्ति दिलाउनको लागि पनि हामी निःशुल्क रूपमा तपाईँहरूलाई पत्रकार सम्मेलन गर्ने पनि प्रतिबद्धता जनाउँछ।
हामीले कार्यपालिकामा चाहिँ नि छलफल गरेर गरौँ त भन्ने एउटा निर्णय गऱ्यौँ। त्यस पछाडि आज यहाँ यो शिलान्यास भइरहेको छ। यसमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै मैले एकमुष्टमै भने उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले कामहरू गर्दैछौँ, थुप्रै काम गर्दैछौँ, थुप्रै खालका काम गर्दैछौँ। त्यसमा चाहिँ नि अब भवनहरू निर्माण गर्ने कामहरू पनि महत्त्वपूर्ण काम हो। यता तलतिर पनि एउटा यो
ज्येष्ठ नगर पार्क, सूर्य मन्दिर, सूर्य मन्दिर, ए
त्यो एउटा भवन हामीले एकछिन तपाईँको कार्यालय अहिले भएको मासतिर के रामप्रसाद फाउन्डेसन भवन पनि बनाएका छौँ त्यहाँ।
रामप्रसाद फाउन्टेन।
साथै यहाँ पनि यो भइराखेको छ। यता मासतिर यो चाहिँ ढुङ्गे पार्क बनाउने भन्ने कुराहरू अहिले चलिराखेको अवस्था छ। काम गर्दै जाउँ। म चाहिँ काम गर्ने र काम गर्ने वातावरण क्रिएट गर्ने मान्छे हुँ, आफूलाई म त्यसरी चिनाउन चाहन्छु। र थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्छ है, थुप्रै काम गर्नुपर्छ। र ती कामहरू लाई चाहिँ नै हामीले निरन्तर रूपमा गरिराख्नुपर्छ, अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। अब यो तपाईँहरूको कार्यालय बनिसकेपछि अब कहाँ बैठक बस्ने भन्ने विलखबन्द हुँदैन होइन, त्यो राम्रो चिज हो। सङ्घ संस्था भनेको समाजको चाहिँ नि अभिन्न अङ्गको रूपमा चाहिँ नि रहन्छ र समाजलाई अग्रगति दिनका लागि, विकाससँग जोड्नका लागि होइन, शान्ति सुव्यवस्था कायम, अमन चैन कायम गर्नका लागि सङ्घ संस्थाहरूको अहम भूमिका हुनुपर्छ। नाम मात्रैको संस्थाहरू पनि थुप्रै छन् हाम्रो देशमा, धरानमै पनि थुप्रै छन्। संस्था चाहिँ भयो भन्यो, वार्षिक के के जति बैठक गर्यो, तर काम चाहिँ नगर्ने होइन। संस्थाको उद्देश्य भन्ने बित्तिकै चाहिँ नै सकारात्मक परिवर्तन ल्याउनका लागि एउटा व्यवस्थित तरिकाले काम गर्ने हुनुपर्छ उद्देश्य चाहिँ। त्यो उद्देश्य चाहिँ नहुने अनि संस्था मात्रै बनाउने, भवन मात्रै बनाउने भन्ने पनि थुप्रै तपाईँको चाहिँ देखिन्छ। त्यस्तो चाहिँ नहोस्, म त्यो भन्न चाहन्छु। इनफ्याक्ट तपाईँले काम पनि थुप्रै गरिराख्नु भएको छ। यो विकासका पत्रकारिता गर्नुपर्छ। विकासको पत्रकारिता गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि आफूले गरेको पत्रकारिताले चाहिँ के विकास हुँदैछ भन्ने कुरा जनता समक्ष पुर्याउने है, पारदर्शी रूपमा कसरी बन्दैछ भन्ने कुराहरू पुर्याउने र तपाईँको चाहिँ नि अरू विकास गर्नका लागि मान्छेलाई प्रेरित गर्ने, त्यसलाई विकास पत्रकारिता भन्छ। अब यहाँ विभिन्न खालको पत्रकारिता छ हाम्रै धरानमा पनि होइन। विकास गर्दै गरेको ए ढुङ्गे पार्क के बनाएको त्यो ढुङ्गे पार्क भनेर लेख्नेहरू पनि छ होइन। त्यो चाहिँ विकास पत्रकारिता होइन क्या, त्यसले चाहिँ मान्छेमा निराशा जनाउँछ। पत्रकारले एकछिन दाजु, म पछि तपाईँको पालो हो होइन।
बढाउने बढाउने।
के छ भने तपाईँले चलाएको पत्रकारिताले मान्छेमा उत्साह र उमङ्ग भर्न सक्नुपर्छ क्या, सम्भावना खोज्न सक्नुपर्छ है। पत्रकारले समाजलाई निराश बनाउनेतिर जानु हुँदैन होइन, विवाद ल्याइदिनु हुँदैन समाजले होइन। पत्रकारले चाहिँ नि फल्ना र फल्ना बिचमा यस्तो चाहिँ उहाँ र म बिचमा झगडा गराउने खालको काम गर्नु हुँदैन है। स्वतन्त्र पार्टी यस्तो त्यस्तो भन्ने होइन, सबैले मिलेर काम गर्दैछ भन्ने खालको है। उहाँ एउटा पार्टीमा हुनुहुन्छ यतिखेर, सधैँभर त को त हुनुहुन्छ कि हुनुहुन्न होइन। अब हामी मिलेर काम गर्दैछौँ भन्ने यसरी जानु पऱ्यो नि त होइन। खालि तपाईँको चाहिँ पत्रकारिताले के गर्नुपर्छ भने मेरो अनुरोध चाहिँ मान्छेलाई आशा, उमङ्ग, हौसला प्रदान गर्ने, सम्भावना खोज्ने र सकारात्मक परिवर्तन गर्ने दिशातर्फ पत्रकारिता चल्नुपर्छ। र अनलाइन मिडिया एसोसिएसनमा जे जति पत्रकार मित्रहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूको पत्रकारिता त्यसतर्फ सधैँभरि जाओस् है। पत्रकारले अब जस्तै मैले अघि भने नि त, यो ढुङ्गे पार्क किन बनाएको भनेर प्रश्न गर्नु थाल्नुभयो भने मान्छेले पनि त्यस्तै गर्छ क्या। समाजले नै त्यो तपाईँहरूको उता पढ्छ, हेर्छ, सुन्छ, अनि हो त यार किन बनाएको हौ त्यो काम नकाज, खोलाको छेउमा बनाएको फेरि है, माथि श्रम संस्कृति पार्क त्यत्रो चाहिँ रक गार्डनको चिल्ड्रेन पार्क भत्कायो हो, अब फेरि त्यहाँ पनि भत्काउने भयो भन्ने किसिमले चलाउनु भयो भने चाहिँ मान्छे के हुन्छ, निराश।
मान्छेले समुद्रमा घर बनाइराखेको छ। हामी दुबई त गएको होला नि त, होइन? होइन गएको हो नि हामी, फेरि उहाँ र म मात्रै गएको होइन, सबै
तपाईँ मात्रै जानुभएको जस्तो लागेको।
तल कमेन्टमा आइहाल्छ तल। भन्नुको मतलब एउटा उदाहरण मात्रै दिएको होइन। त्यो तपाईँको छैन होइन, पाम आइल्यान्ड भन्ने त समुद्रलाई पुरेर यस्तो बनाएको रहेछ। समुद्रलाई पुरेर पाम आइल्यान्ड बनाइसक्यो, होइन, बुर्ज खलिफा बनाइसक्यो। हिजो अस्तिसम्म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडि हेर्ने भने त्यहाँ ऊँट मात्रै कुदिन्थ्यो क्या, होइन? ऊँट कुद्थ्यो क्या त्यो उमा, के अरे सानसानो पोत्रा पोत्री पलाउँथेछ होइन, झार पनि हाम्रो जस्तो हरियो कहाँ हो मरुभूमिमा, अनि ऊँट कुदाइ हिँड्ने ठाउँमा अहिले हेर्नु समुद्रको तिरमा विश्वकै
खाना चाहिँ
सबैभन्दा अल्गो होइन टावर, छोडिदिनु बुर्ज खलिफा बनायो। बुर्ज खलिफा बनाउने जत्रो काम त होइन होला नि त ढुङ्गे पार्क बनाउने होइन, यो समुद्र हो र यस्तो यस्तो भन्नुको मतलब मैले यति किन लामो ताने भने निराशाजनक निराशा, शङ्का, उपशङ्का, झगडा उत्पन्न गराउने गरी पत्रकारिता कहिले पनि नचलोस् यो देशमा, म त्यो भन्न चाहन्छु। अहिले हाम्रो श्रमदानबाट यो श्रमदानबाटै बन्दै गरेको होइन, यो श्रमदान भन्ने कुरा निकालिदियो भने यो बन्दैन। हाम्रै श्रमदाताहरू हुनुहुन्छ यहाँ होइन, हो कि होइन? हामीले नै गरिरहेछौँ सबैजना मिलेर, तपाईँ हाम्रै हो यो ठाउँ भनेर। श्रमदान भन्ने कुरा चाहिँ अहिले प्राण हो क्या विकास, त्यसलाई निकालिदिने बित्तिकै विकास हुँदैन। हिजो मात्रै तपाईँको छैन धरान 11मा म चाहिँ त्यहाँ गएँ, बेलुका भेट भयो त्यहाँ हाम्रो श्रमदाताजीहरूसँग। इस्टिमेट हेरेको 77 लाख भन्यो है, 77 लाख लाग्छ भन्यो कि यस्तो निकाल्नु। हामीले श्रमबाटै गरी गरी होइन, त्यहाँका बस्तीवासीहरूले थुप्रो सहयोग गर्नुभएको छ, डोजर सोजर पठाइदियो। अहिले 77 पैसा 77 रुपियाँ पनि खर्च नभइकन बाटो निस्क्यो क्या होइन। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ विकासको प्राण हो अहिले। त्यो श्रमदानलाई फेरि को चाहिँ गएछ, फेरि एउटा मुद्दा आयो हिजो। अहिले लेख्दैछु, कम्ता रमाइलो लेख्दैछु, यहाँ कतिखेर छापेर पठाउँ भन्दैछु। पानी लिएर खाएको है नदिन्छ त, गाग्री बोकेर कुदिनु परेको छ होइन, त्यो गाग्रीदेखि डढाएर फेरि के के भइरहेको छ, छोडिदिनु। भन्नुको मतलब यो श्रमलाई निरुत्साहित गर्ने गरी कसैले पनि पत्रकारिता नगर्नु। मैले लामो भन्नको कारण चाहिँ त्यो चिज हो होइन। विकासभन्दा ठुलो हुँदैन पार्टी होइन, यो देशभन्दा कोही पनि छैन माथि क्या। त्यो देश भन्नेको मतलब हामी सबैको साझा अधिकार, हामी सबैको साझा विकास, हामी सबैको चाहिँ साझा सेवा सुविधा है सहितको त्यो एउटा चाहिँ नि होइन देश नै सबभन्दा ठुलो कुरो। त्यसले गर्दा अब के भाष्य हामीले खडा गर्दै जानुपर्छ भने यो पार्टी, जाति र धर्म यो तिनवटा कुराले हामीले फुटाएको छ, त्योभन्दा माथि छ देश, त्यो माथि उठेर त्योभन्दा माथि उठेर देशका लागि हामी काम गरौँ होइन, अनि बल्ल हामी यो बनाउन सक्छौँ। अब यहाँ आएर कुरा गर्दाखेरि चाहिँ अब यतापट्टि मैले देख्दाखेरि यहाँनिर पर्खाल लाउनुपर्छ होइन, होइन भने यो फेरि डुङ डुङ गर्दै आउँछ होइन, अनि यहाँ फेरि हाल्छ। त्यसले गर्दा यता जाली लाउनु पर्ने कि के लाउनु पर्ने, यहाँनिरको यो सबै ढुङ्गा निकालेर कहीँ कतै स्टक गर्नुपर्छ, त्यही ढुङ्गा प्रयोग गर्दै प्रयोग गर्नुपर्छ होइन, नत्र यो तपाईँहरूको यो भवन पनि संरक्षित हुँदैन, माथिल्लो त्यो होइन ऊ पनि संरक्षित हुँदैन, अनि हो त्यो गर्नुपर्छ है, त्यो चिज हो। र बिचबिचमा थुप्रै थुप्रेका उहरू छ, तिनीहरूलाई पनि हटाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र हामीले सकेको सहयोगहरू यहाँ गर्छौँ होइन। श्रमदान त मेन पार्टै भइहाल्यो, त्यस पछाडि सरकारी पैसा भनेको सानो पार्ट हो, यसरी बुझ्नुपर्छ। श्रमदानको पार्ट जनसहभागिता ठुलो, सरकारको लगानी, सरकार भनेको पनि तपाईँ हामी त हो, हामी नै होइन सरकार यहाँको। हेर्नु न, उहाँले पनि थोत्रै प्यान्ट लाउनु भएको, मैले पनि सधैँ चाहिँ त्यो थोत्रै चाहिँ ऊ लाउँथेँ। यो चाहिँ सन्तोषजीले ल्याइदिनु भएको जुत्ता फेरि मैले किनेको होइन, होइन धरान रनको लागि त्यो ट्याग पनि छ, यो के निकालेकै छैन, निकालेकै छैन
यो ट्याग चाहिँ के को भनेर चाहिँ धरान रनको ए
धरान रनको फेरि आइसक्यो है, फेरि आइसक्यो। अब यो ऊ मात्रै निकालेर यो जुत्ता चाहिँ लाउँदा फेरि कुदो कुदो लाग्ने रहेछ क्या।
10 किलोमिटर हानिदिने हुनुभयो।
यस्तो छ। भन्नुको मतलब सरकार भनेको माथि कोही बस्ने कुरा होइन, तपाईँ हामी बिचकै एउटा होइन सिस्टम हो, सहमति हो, जनता बिचको सहमति नै सरकार हो नि त। त्यो सहमति चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। यति भन्न चाहन्छु र सिमे भूमिले रक्षा गरोस् है, हामी सबैजनाको राम्रो होस्। यहाँ मजाले चाहिँ नि आज शिलान्यास गर्न पाउँदा र पत्रकारहरू, तपाईँहरू जस्ता ऊर्जाशील पत्रकारहरू सँग भेट्न पाउँदा अत्यन्तै खुसी पनि लागेको छ। यति भन्न चाहेँ है त। नमस्कार।
पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिन सक्नुहुनेछ भन्दै यो आजको प्रस्तुति कस्तो लागेको छ यसको विषयमा तपाईँले पनि प्रतिक्रिया पनि सभ्य रूपमा लेखिदिन सक्नुहुनेछ।